नमस्कार, तपाईको रोजाइमा परेको लोकप्रिय कार्यक्रम बाइलाइनको नयाँ श्रृङ्खलामा स्वागत छ। म रामकुमार एलन। हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र बोलिरहन्छौँ देशवाक्य। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। सहरमा विज्ञापनको बोलवाला छ, उत्पादनको गुणस्तरमा ख्याल गरिँदैन। उसै पनि पुँजीवादी व्यवस्थामा पैसा भएपछि सबै सुविधा भोग गर्न पाइन्छ भन्नेकै हालीमुहाली छ। त्यसैले पैसा कमाउन चाहनेले पनि पत्रिका, टेलिभिजन, अनलाइन, युट्युब, रेडियोमा हाक्का हाक्की विज्ञापन गरेर ठगिरहेछन्। सहरमा स्वास्थ्य सेवाबारे पटक पटक हामी घोत्लिन्छौँ, खोजी गर्छौँ र बदमासले चलाइरहेको सिन्डिकेट र नढाँटी भन्नुपर्दा ऱ्याकेटको पर्दाफास पनि गर्छौँ। लोकप्रिय पत्रिकामा सूचना आयो सस्तोमा स्वास्थ्य परीक्षण, त्यसपछि उपचार। विज्ञापन पढेर मध्यम वर्गीयहरू पनि पुगे सूचनामा भनिएको ठाउँमा। जचाए रिपोर्ट पनि खराब देखियो। 3 महिना औषधि खाइयो। शङ्का लागेर अर्को अस्पताल जाँदा त न रोग छ न औषधि नै खानुपर्छ। त्यसपछि हामीले खोज्यौँ को हो यस्तो औषधि बेच्ने, कहाँ पढेको, कति पढेको। खतल खातलमा आयो रिपोर्ट, पहाड खन्दा मुसा भेटियो भने झैँ। अरूलाई किड्नी खराब छ भनेर 3 महिना औषधि खान लगाउनेकै पढाइ नक्कली, उपचार नक्कली। बिरामीको दिन खराब पारिरहेको एउटा ठगबारे खुलासा गर्दै हामी भन्छौँ, पारौँ अब काठमाडौँ उपत्यकाभित्रका यस्ता स्वास्थ्य र माफिया क्षेत्रका फटाहरूको दिन खराब।
नक्कली डाक्टर, उपचारको बहानामा सक्कली ठगी।
तपाईँले वरिष्ठ विशेषज्ञ भनेर लेख्नु भएको छ, त्यही भएर कहाँ पढ्नुभयो भनेर जस्तै कुन युनिभर्सिटीहरूमा पढ्नुभयो कि पढ्नु भएन?
ए मैले त युनिभर्सिटी होइन, हाम्रो चाहिँ जापानमा चाहिँ नि तपाईँको युनिभर्सिटीमा के टोकियोमा युनिभर्सिटीमा चाहिँ नि तपाईँको चाहिँ त्यहाँबाट डाक्टर केएस केमाको आफ्नो चाहिँ छ, त्यो तपाईँको त्यहाँ चाहिँ नि त्यो ट्रेनिङ मात्रै गर्ने हो।
स्वस्थ व्यक्तिलाई बिरामी करार, बोकाइयो औषधिको भारी।
किडनीको लागि पनि हातमै चेक गर्नुभएको थियो, मेरो हातको पन्जामै चेक गर्नुभएको थियो। अनि फेरि एकदम जडो दोहोरो झड्का दियो मलाई। झड्का दिइसकेपछि मलाई एकदम बढी सकिङ भयो भनेर हात तान्ने मैले तान्दाखेरि उहाँले होइन ओहो तपाईँको त किडनी नै ड्यामेज भएछ भन्ने शब्द जोड्नुभयो।
उपचारको नाममा हाकाहाकी बदमासी।
तपाईँको नसा खप्टिएको छ, ब्याक साइडको नसा खप्टिएको छ, पछि तपाईँलाई समस्या हुन्छ भन्ने कुरा गर्नुभयो। अनि उहाँले औषधि लेख्नुभयो, 2500 छ यो औषधि खानुहोस्, 3 महिनाको लागि खाएपछि ठिक हुन्छ भन्ने भन्नुभयो।
सस्तो प्राइभेट अस्पतालमा पनि होल बडी चेकअप गर्न कम्तीमा 5000 रुपैयाँ लाग्छ, तर 400 रुपैयाँमै वरिष्ठ विशेषज्ञबाट होल बडी चेकअप हुने विज्ञापन पत्रिकामा आएपछि को लोभिँदैन। स्वास्थ्यको ख्याल गर्दै त्यहाँ पुगेपछि बेहाल भएको एउटा जिन्दगीको व्यथा सुनौ।
यिनी हुन् पाण्डव पौडेल। काठमाडौँको थापाथली स्थित एउटा प्राइभेट अफिसमा जागिरे छन्। एक दिन पढे पत्रिका, देखे एउटा विज्ञापन र तानिए पौडेल क वर्गको एउटा राष्ट्रिय दैनिक पत्रिकामा आएको विज्ञापनमा। विज्ञापनमा भनिएको छ, खुसीको खबर, नेपालमा पहिलो पटक वरिष्ठ विशेषज्ञबाट होल बडी चेकअप रु 400 मा गराई विभिन्न रोगको बिना कुनै औषधि वा अपरेसन नै नगरी उपचार गराइन्छ। उपचार हुने रोग मधुमेह, हाइपरटेन्सन, बाथरोग, माइग्रेन, ब्रोन्काइटिस, प्यारालाइसिस, हड्डी खिएको, ढाड कम्मर, घुँडा दुख्ने, शरीरको टक्सिन निकाल्ने, उच्च वा न्यून रक्तचाप, टाउको दुख्ने सम्पूर्ण समस्या, नसा सम्बन्धी सम्पूर्ण समस्या, हातखुट्टा पोल्ने, झमझमाउने, कपाल झर्ने तथा सम्पूर्ण समस्या, जाँड रक्सी वा चुरोट छुटाउन, पत्थरी, जन्डिस, पाइल्स, दमखोकी, पिनास, स्त्री रोग, ग्यास्ट्रिक, निन्द्रा नलाग्ने। सम्पर्क नवजीवन वेलनेस सेन्टर प्राली, माइतीघर। एउटा सस्तो प्राइभेट अस्पतालमा पनि होल बडी चेकअप गर्न कम्तीमा 5000 रुपैयाँ लाग्छ, तर 400 रुपैयाँमै वरिष्ठ विशेषज्ञबाट होल बडी चेकअप हुने भएपछि आकर्षण नहुने कुरै भएन। राष्ट्रिय दैनिक पत्रिकामै छापिएको विज्ञापनपछि पौडेल नवजीवन वेलनेस सेन्टर माइतीघर पुग्छन्। सानो फ्ल्याटमा सञ्चालित सेवा केन्द्र विज्ञापनमा भनिए जति आकर्षक त देखिएन, यद्यपि बिरामीको भिड थियो। क्लिनिक प्रमुख रहेछन् नवीन जङ शाह, जो आफूलाई अकुप्रेसर विशेषज्ञ भनेर चिनाउँछन्। अझ उपचारका लागि आउने सबैले यिनलाई डाक्टर साहब भन्दा रहेछन्। पौडेल क्लिनिक पुग्दा यिनै तथाकथित अकुप्रेसर विशेषज्ञ भेटिए। अकुप्रेसर विशेषज्ञसँग कुराकानी गरे।
नयाँ प्रविधिबाट फुल बडी चेकअप गरिन्छ रु 400मै भनेर भनिएको थियो। अनि सबै आइटमहरूको स्वास्थ्य सम्बन्धी सबै आइटमहरूको सबै अङ्गहरूको नाम दिएको थियो। अनि त्यसको आधारमा मैले कन्ट्याक्ट गर्दाखेरि पनि 400मै हो र 5000देखि 6000सम्म लाग्छ, तपाईँ 400मा कसरी हो र भनेर क्वेसन सोद्धाखेरि हो आउनुहोस् न तपाईँ यहीँ आउनुहोस् सर भनेर भन्नुभयो। त्यसपछि म त्यहाँ पुगेँ।
क्लिनिक भए पनि यो एलोप्याथिक थिएन र ल्याब पनि थिएन। टेन्स कम्पनीको 4 थान विभिन्न प्रकारका मेसिन थिए र त्यही मेसिनको सहायताले रोग पत्ता लगाई उपचार गरिने बताइयो।
मैले धेरै क्वेसन सोधेँ, कसरी चेकअप गर्नुहुन्छ, तपाईँले ब्लड टेस्टको कुरा गर्नुभएको छ, त्यो कसरी छ, के प्रविधि हो भने हामीले ब्लडै ननिकालिकन चेकअप गर्न सकिन्छ भनेर भन्नुभयो। अनि ब्लडै चेक ननिकालिकन टेस्ट नगरिकन चेकअप गर्ने प्रविधि के हो भनेर सोद्धाखेरि नयाँ प्रविधि छ, मसँग मेसिन छ, त्यो यन्त्रको प्रविधिबाट म गर्छु भनेर भन्नुभयो। अनि म पैसा तिरेँ। पैसा तिर्दाखेरि उहाँले स्लिप पनि दिनु भएन। त्यसपछि म चेकअप गर्ने ठाउँमा भित्र छिरेँ।
यो मेसिन हेर्नुहोस्, यो त्यही मेसिन हो जसले ग्यास्ट्रिकदेखि किड्नी ड्यामेज भएको र क्यान्सर भएको समेत पत्ता लगाइदिने दावी गरिन्छ। पौडेललाई पनि यही मेसिनको सहायताबाट हातमा करेन्ट झट्का दिइयो। केही समयको चेक जाँचपछि पौडेललाई मृगौला फेल नै भएको भनियो। पौडेलले संशय जनाए। फेल भइ नसकेको तर धेरै खराबी भएको भन्दै औषधि नखाएपछि ट्रान्सप्लान्टसम्म गर्नुपर्ने डर देखाइयो।
तपाईँको त किड्नी नै ड्यामेज भएछ भन्ने शब्द जोड्नुभयो फर्स्टमा। अनि ड्यामेज कसरी ड्यामेज हुन्छ? मैले केही खाँदैन, मैले पेनकिलर अहिले लाइफमै खाएको छैन, अनि मैले केही धुम्रपान मद्यपान केही पनि प्रयोग गर्दैन, मलाई कसरी किड्नी ड्यामेज भएको छ? म टाइममा सुत्छु, टाइममा हिँड्छु, टाइममै खान्छु, मलाई नियमित के अरे व्यायाम गर्छु, कसरी किड्नी ड्यामेज भएको छ भनेर क्रस क्वेसन सोधेपछि किडनीमा समस्या भएको छ भन्नुभयो। समस्या पनि बढी नै समस्या भएको छ भन्न थाल्नुभयो। त्यसपछि फेरि चेकअप गर्दाखेरि उहाँले के भन्नुभयो भने तपाईँको नसा खप्टिएको छ, ब्याक साइडको नसा खप्टिएको छ, पछि तपाईँलाई समस्या हुन्छ भन्ने कुरा गर्नुभयो। अनि उहाँले औषधि लेख्नुभयो, 2500 छ यो औषधि खानुहोस्, 3 महिनाको लागि खाएपछि ठिक हुन्छ भनेर भन्नुभयो। अनि तपाईँले औषधिको कुरा गर्नुभयो, यो कुन औषधि हो भनेपछि यो आयुर्वेदिक औषधि भन्नुभयो। तपाईँले किडनी त्यति धेरै ड्यामेज छ पनि भन्नुहुन्छ, अनि किडनीमा समस्या छ पनि भन्नुहुन्छ, यो औषधि आयुर्वेदिक औषधि मलाई यति छिटो काम गर्न सक्छ र? तपाईँको यो प्रविधि त मलाई त खै खै के के को बिलिभी लागेन भन्ने किसिमको गरिसकेपछि धेरैचोटिसम्म उहाँलाई क्रस क्वेसन सोधेपछि ए तपाईँलाई विश्वास लागेन मेरो प्रविधिप्रति, त्यसो भए जानुहोस् हस्पिटल जानुहोस्, हस्पिटलमा चाहिँ गएर चेकअप गराउनुहोस्, गर्दाखेरि यो तपाईँको किडनी समस्या रहन्छ भने म कहाँ के गर्नुपर्छ गर्न तयार छु भनेरसम्म उहाँले ठोक्क गरेर भन्नुभयो।
400 रुपैयाँमै होल बडी चेकअप गर्न पुगेका पौडेल बिरामी पो देखिए। त्यही क्लिनिकबाट औषधि समेत किनेर खान भनियो। उनले औषधि पनि किने र किडनी ड्यामेजको डरले घर गरिरह्यो। मनको बाघले खाएपछि स्वास्थ्य चेक जाँच गर्न उनी टिचिङ अस्पताल पुगे। मुटु र मृगौलाको चेक जाँचमा रिपोर्ट आयो तन्दुरुस्त, अर्थात् पौडेल स्वस्थ छन्।
रातभरि मलाई निद्रा लागेन, मेरो किडनी नै समस्या भएको हो त म समस्या कुरा भयो, मलाई कसले करिब करिब कानले पर्खाउँदैछ जस्तो देखाएँ। त्यसपछि म एक दिनसम्म वेटिङ गरेँ, होइन यो मनभित्रको बाघलाई ले लखेटी लखेटिकन म तडपेर बस्न म चाहिनँ। त्यसपछि मैले टिचिङ हस्पिटलमा डाक्टर साहबहरूलाई कन्ट्याक्ट गरेँ, अनि त्यहाँको स्टाफहरूलाई कन्ट्याक्ट गरेँ, अनि म इमर्जेन्सीमा गएँ। इमर्जेन्सीमा गएर डाक्टर साहबले मलाई सबै सबै चेक गर्नुभयो, मेरो इसिजी गर्नुभयो, मेरो ब्लड टेस्ट गर्नुभयो, युरिन टेस्ट गर्नुभयो, सबै चेक गर्यो। चेक गर्दाखेरि सबै रिपोर्टहरू नर्मल आयो।
दैनिक पत्रिकामा विज्ञापन छापेर झुट र लुटको धन्दा चलाइरहेका व्यक्तिहरूले ठगी मात्रै गरेका छैनन्, सर्वसाधारणको जिउलाई खेलौना ठानिरहेका छन्। गलत चेक जाँच र प्रेस्क्रिप्सनका कारण मानसिक तनाव भोग्नु परेको भन्दै पौडेल हाम्रो सम्पर्कमा आइपुगे। ठगहरूले गलत विज्ञापन गरेर अल्पज्ञानमा उपचारको बहाना गर्दै जनस्वास्थ्यमा गम्भीर खेलवाड गरेकाले हदैसम्मको कारवाहीको माग गरे।
सहरमा सेवाका नाममा अनेक आवरणमा ठगी धन्दा पटाक्षेप भइरहेका छन्। प्रसङ्ग बाँकी नै छ।
अकुप्रेसर अर्थात् शरीरका विभिन्न भागमा प्रेसर दिएर रोग निको पार्ने विधि नै अकुप्रेसर विधि हो। त्यसका लागि पनि पढ्नुपर्छ, ज्ञान हुनुपर्छ। आमाले उपचार गरेको देखेका भरमा छोराले पनि उपचार केन्द्र खोल्न मिल्छ? काठमाडौँमा थरी थरीका ठगहरू।
पाल्पाका पाण्डव पौडेल ठगीमा परिएको र मानसिक तनाव दिइएको गुनासो लिएर जनता टेलिभिजन आएपछि माइतीघर स्थित नवजीवन वेलनेस सेन्टर पुग्यौँ। सुरुमा हामी सामान्य व्यक्तिको रूपमा कार्यालय पुग्यौँ, केही दृश्य छायाङ्कन गर्यौँ। त्यहाँ अन्य बिरामीको पनि उपचार भइरहेको थियो। चारवटा मेसिनमध्ये तीनवटा मेसिनमा बिरामीको उपचार भइरहेको थियो। अकुप्रेसर अर्थात् शरीरका विभिन्न भागमा प्रेसर दिएर रोग निको पार्ने विधि नै अकुप्रेसर विधि हो। तर यहाँ त ज्ञान नै नभएका व्यक्तिले उपचारका नाममा ठगी धन्दा चलाइरहेका थिए। क्लिनिक पुग्दा महिलाको टक्सिन अर्थात् शरीरबाट विकार निकालिँदै थियो। टक्सिन निकाल्ने भनेको शरीरमा भएका विकार तत्त्वलाई निकालेर स्वस्थ बनाउने विधि हो। सेन्टरका सञ्चालक नवीनजङ्ग शाह हुन्, जो आफूलाई अकुप्रेसर विशेषज्ञ भनेर चिनाउँछन्। उनले छापेको भिजिटिङ कार्डमा पनि यस्तै लेखिएको छ। आफूलाई वरिष्ठ विशेषज्ञ भनिएपछि हामीले उनलाई कहाँबाट पढ्नु भएको भनेर सोध्यौँ। उनले पटक पटक टार्ने प्रयत्न गरे, तर अन्त्यमा पढेको नभई तालिम लिएको बताएर जोगिन खोजेको बताए।
सिकेको चाहिँ नि अब नेपालमा पहिला ट्रेनिङ त मेरो आमाले पनि दिएको हो होइन। त्यहाँपछि डाक्टर केनाजी केमाकरले आएर चाहिँ म पहिला यो म यसको प्रोफेसनल मान्छे चाहिँ पहिला होइन, म पछि मात्रै यसमा लागि परेर प्रोफेसनल भएको हो यसमा।
तपाईँले वरिष्ठ विशेषज्ञ भनेर लेख्नु भएको रहेछ, त्यही भएर कहाँ पढ्नुभयो भनेर, जस्तै कुन युनिभर्सिटीहरूमा पढ्नुभयो कि पढ्नु भएन?
ए मैले त युनिभर्सिटी होइन, हाम्रो चाहिँ जापानमा चाहिँ नि तपाईँको युनिभर्सिटीमा के टोकियोमा युनिभर्सिटीमा छ नि तपाईँको चाहिँ त्यहाँ एउटा डाक्टर केनाजी केमाकीको आफ्नै चाहिँ ऊ छ, त्यो तपाईँको त्यहाँ चाहिँ त्यो ट्रेनिङ मात्रै गर्ने हो, त्यो युनिभर्सिटी भनेर उनीहरूको तर्फ चाहिँ छैन उनीहरूको होइन। जस्तो यो सर्टिफिकेट छ नि तपाईँको होइन, त्यो उनीहरूको चाहिँ त्यही हो।
दोहोऱ्याएरै सोध्यौँ, तपाईँले पढ्नु भएको चाहिँ कति हो, के हो?
योभन्दा अगाडि चाहिँ स्विस प्रोजेक्टमा थिएँ भन्नुहुन्थ्यो, के पोस्टमा हुनुहुन्थ्यो, कति पढ्नु भएको हो तपाईँले?
म डिग्री हो,
हजुर, केबाट पढ्नु?
हजुर, मैले कमर्सबाट गरेको।
उपचार पद्धति र उपचार तरिकाबारे सोध्यौँ। उनले पहिलेदेखि नै यस्तो उपचार गरिरहेको, सुरुमा आमाले यो उपचार गर्ने तर आमाको मृत्युपछि आफैले यस्तो काम गरिरहेको बताए।
मैले पढ्दाखेरि चाहिँ मेरो मुवा नै पहिला, मेरो मुवा नै हो पहिला डक्टर हो, मुवा चाहिँ सर्जिकल डक्टर हो होइन। अनि उहाँबाट चाहिँ मैले चाहिँ नि उहाँ र अनि डाक्टर केनाजी केमाकी पनि जापानबाट आउनुभएको थियो, उहाँ पनि सर्जिकल डक्टर हो। उहाँहरूले नै नयाँ नयाँ प्रविधि विथआउट मेडिसिन विथआउट अपरेसन चाहिँ मान्छेलाई कसरी निको बनाउने त भन्ने उहाँहरूको खोज हो।
उनले आफै बिरामीको चेकजाँच मात्र गर्दैनन्, यस्तो र त्यस्तो रोग लागेको भन्दै आफै औषधि लेखेर दिन्छन्। आफ्नै क्लिनिकमै औषधि किन्न लगाउँछन्। क्लिनिकबाट आयुर्वेद औषधि बिक्री वितरण समेत गर्छन्। यद्यपि न उनले आयुर्वेद पढेकालाई क्लिनिकमा कर्मचारी राखेका छन्, न आफैले पढेका छन्। यद्यपि उनले निर्धक्क भएर औषधि बिक्री वितरण गरिरहेका छन्।
मिक्स 55 भनेको चाहिँ नि प्रेसर हाई हुनेलाई चाहिँ मेन्टेन गर्ने हो, मिक्स 5 भनेको चाहिँ प्रेसर लो हुनेलाई प्रेसर माथि ल्याउने र अनि त्यसले ग्यास्ट्रिकको लागि उ गर्छ
अनि त्यो त फेरि तपाईँले मैले लेख्दिनँ भन्नुभएको थियो, फेरि तपाईँ आफै लेख्नु भएको छ त।
होइन। त्यो लेखिदिनु भनेर हाम्रो यस्तो हुन्छ कि जस्तो यो मिक्स 5 भन्ने यो भयो नि, यहाँ चाहिँ यस्तो यसरी गरेर चाहिँ हाम्रो डक्टरहरू चाहिँ यसरी लेखेको हुन्छ।
यो चाहिँ के पहिले लेखा हुन्छ?
हजुर, त्यो चाहिँ यसको लागि दिने है भनेर उहाँले चाहिँ त्यो लेखेर पठाउनु हुन्छ त्यसैमा।
क्लिनिकमा चेकजाँच गर्न आउने व्यक्तिसँग प्रति व्यक्ति 400 रुपियाँ शुल्क उठाउने गरेका छन् शाहले। पैसा लिए बापत अधिकांशलाई बिल दिँदैनन्।
अब कोही कोहीले चाहिँ अब लिएर जान्छन्, कोही कोहीले जान्छन् है। अब जस्तो अब वार्षिक हामीले गर्दाखेरि चाहिँ नि तपाईँको ऊहरू अब जस्तो हाम्रो अडिटहरू हुन्छ होइन, हाम्रो हिसाब किताबहरू सब हुन्छ, अडिटहरू गरेर ट्याक्सहरू तिर्नेहरू कामहरू चाहिँ सबै हुन्छ।
जब तपाईँले बिलै रिसिभै दिनुहुन्न भने तपाईँ ट्याक्स त कसरी तिर्नुहुन्छ त नि? कसरी पत्याऊँ मैले, ल भन्नुहोस्।
अब यस्तो हुन्छ भने चाहिँ अब हामीले गर्दाखेरि के भन्दाखेरि अब यो यसको एउटा चाहिँ हामीसँग रेकर्ड हुन्छ, कम्प्युटरमा पनि हुन्छ, हामीसँग पनि हुन्छ यसको रेकर्ड।
स्वास्थ्य परीक्षण गराए बापत लाग्ने शुल्कको 5% कर नेपाल सरकारलाई बुझाउनुपर्छ, तर शाहको कम्पनी प्यानमा दर्ता भए पनि बिल दिने गरेका छैनन्। त्यसो गरेपछि सेवाकर सरकारलाई बुझाउने कुरै भएन। कुराकानी चल्दै गर्दा ठगिएका व्यक्ति पाण्डव पौडेल क्लिनिक आइपुगे। क्लिनिकमा पुगेपछि उनले झुटो रिपोर्ट दिएकामा असन्तुष्टि जनाए।
किडनीमा अत्यन्तै धेरै समस्या भएको बहानामा 3 महिनासम्म औषधि खान सुझाएका र औषधिको नाम समेत लेखेर दिएका सञ्चालक शाहले हाम्रो सामु किडनीमा पानीको मात्रा कम भएको दावी गरे, तर कसरी पानीको मात्रा कम देखियो बताउन सकेनन्। काठमाडौंमा नक्कली डाक्टरले भ्रामक विज्ञापन प्रकाशित गरी उपचारका नाममा ठगी मात्र गरेका छैनन्, नभएको रोग छ भनेर औषधि खान बाध्य पारेका छन्।
आमा मरेपछि आमाले गर्दै आएको काम छोराले गर्नु राम्रो हो, तर त्यो काम गर्न हेरेर हुँदैन, पढ्नुपर्छ। यहाँ त आफ्नै हात जगन्नाथ। प्रसङ्ग बाँकी नै छ। काठमाडौँमै भ्रामक विज्ञापन प्रकाशित गरी ठगी गर्ने र ज्ञान नै नभएका व्यक्तिले उपचार गर्ने, औषधि बिक्री वितरण कतिसम्म आटिला देखिएका फटा र बदमासहरू प्रयोग गरेका छन् सञ्चार माध्यमलाई। विज्ञापनको आडमा कति दिन यस्तो ठगी र बदमासी, खोइ कारबाही ठगहरूलाई।
काठमाडौँमै भ्रामक विज्ञापन प्रकाशित गरी ठगी गर्ने र ज्ञान नै नभएका व्यक्तिले उपचार गर्ने, औषधि बिक्री वितरण गर्ने गरेको जानकारी पाएपछि हामी औषधि व्यवस्था विभाग पुग्यौं। औषधि बिक्री वितरण गर्न ज्ञान चाहिँदैन, लाइसेन्स चाहिँदैन, विभागका महानिर्देशक नारायण ढकाललाई सोध्यौं।
कुनै पनि औषधि चाहिँ बिना अनुमति मान्यता प्राप्त चाहिँ व्यवसायीको अनुपस्थितिमा अथवा त्यो व्यवसायी बाहेकले कुनै पनि प्रकारको औषधि पसल सञ्चालन गर्न पाइँदैन।
आयुर्वेद यस्तै पाउने हो कि अलिक नरम बनाइएको हो कि
पाइँदैन। आयुर्वेदको पनि नरम बनाइएको छैन र आयुर्वेदमा पनि निश्चित चाहिँ तालिम लिएका अथवा चाहिँ शैक्षिक योग्यता भएका।
तर लाइसेन्स नै नभएका व्यक्तिले आफू खुसी औषधि कारोबार गरे कारबाही हुन्छ त? हाम्रो प्रश्नमा कारबाही प्रक्रियाबारे यसरी सुझाए महानिर्देशकले।
यदि बिना दर्ता कसैले चाहिँ औषधिको बिक्री व्यवसाय गर्छ भने त्यसको लागि चाहिँ नि कारवाही छ। उसले बिना दर्ता पनि छ, बिक्री व्यवसाय पनि गर्छ, तर मिसावट गर्छ, स्वास्थ्यमा चाहिँ हानि नोक्सानी पुर्याउँछ, जीवन ज्यानको समेत जोखिममा छ भने त्यही किसिमको कारवाही छ।
के छ कानुनमा ठ्याक्कै चाहिँ के कुरा उल्लेख गरेको छ?
अब यदि बिना दर्ताकै गरेको छ भने उसलाई चाहिँ कम्तीमा 3 वर्ष या 25,000 सम्म जरिवानाको व्यवस्था छ।
मानव स्वास्थ्यमा खेलबाडसँगै ठगी र कालो बजारी भएकाले जिल्ला प्रशासन कार्यालयले पनि कारबाही गर्न सक्ने विषय विभागका महानिर्देशक ढकालले बताए। त्यसपछि हामी जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुग्यौं। काठमाडौँका प्रमुख जिल्ला अधिकारीलाई घटनाबारे बताउँदै कस्तो कारबाही हुन्छ भनेर सोध्यौं।
यहाँले दिएको प्रतिनिधि उदाहरण हेर्दा सुन्दा यो ठगीको जस्तो देखियो, किनभने दर्ता नै नगरिकन कामै नगरिकन बढी शुल्क लिएर उपचार गरेको सन्दर्भमा जाँदाखेरि जहाँसम्म लाग्छ हजुरले भनेको उदाहरण चाहिँ सत्य हो भने त्यो मर्का परेको व्यक्तिले ठगीमा चाहिँ उजुरी दिनुभयो, महानगरीय प्रहरी परिसरमा दिनुभयो भने महानगरीय प्रहरी परिसरले ठगी पुग्ने प्रमाण सबै पुगेको रहेछ भने निजलाई पक्राउ गरेर ठगी मुद्दामा जिल्ला अदालतमा म्याद लिएर कारबाही अगाडि बढाउन सकिन्छ। त्यो हो भने मर्का पर्ने व्यक्तिले, ठगीमा मर्का पर्ने व्यक्तिले महानगरीय प्रहरी परिसरमा निवेदन दिन साथ कारबाही अगाडि बढ्छ।
जिल्ला प्रशासनपछि उपभोक्ता हित संरक्षण विभागमा पनि पुग्यौं। ज्ञान नै नभएका व्यक्तिले चेक जाँच गर्ने, औषधि दिने कार्य मानव स्वास्थ्यमा खेलवाड भइरहेको बारे विभागका निर्देशक लक्ष्मण श्रेष्ठ यस्तो बताउँछन्।
स्वास्थ्य सेवा सञ्चालनको लागि, औषधि बिक्री वितरणको लागि भनेको चाहिँ नि औषधि व्यवस्था विभागबाट, स्वास्थ्य सेवा विभागबाट, त्यो मातहतका जनस्वास्थ्य कार्यालयबाट अन्तिम अनुमति नलिकन कसैले पनि औषधि र स्वास्थ्य सम्बन्धी प्र्याक्टिस सेवा पुर्याउन चाहिँ नि त्यसलाई बन्देज छ। त्यसो हुँदाखेरि यदि पूर्वाधार पुरा गर्नु पर्यो, पूर्वाधार भएपछि बल्ल दर्ताका कुराहरू आउँछन्, कानुनी मान्यता प्राप्त हुन्छ, अनि मात्र चाहिँ नि उसले स्वास्थ्य सेवाहरू, क्लिनिकहरू, औषधि पसलहरू सञ्चालन गर्न पाउँछ। यदि त्यस्तो छैन, दर्ता छैन, पूर्वाधार छैन, बिना अनुमति सञ्चालन गरेका छन् भने हामीले चाहिँ नि अनुगमन गर्छौँ, त्यसलाई चाहिँ नि हामीले तुरुन्त बन्द गरेर कारबाही प्रक्रिया अगाडि बढाउँछौँ।
नवजीवन वेलनेस सेन्टर प्राली भनिए पनि यो नवजीवन प्राकृतिक उपचार केन्द्रको नाममा दर्ता छ। क्लिनिक कम्पनी रजिस्ट्रार कार्यालय र प्यानमा दर्ता भए पनि न यो जिल्ला जनस्वास्थ्य कार्यालयमा दर्ता छ, न त औषधि व्यवस्था विभागमै। स्वास्थ्य विषय नै नपढी आफू खुसी वरिष्ठ चिकित्सक लेख्ने, हचुवाका भरमा रोग लागेको भन्ने र उपचारका नाममा अनावश्यक औषधिको भारी बोकाउने काम भइरहेको छ। सरोकारवाला निकायले निरन्तर अनुगमन नगर्नु र पीडितले सम्बन्धित निकायमा उजुरी नगर्दा काठमाडौँमा यस्तो ठगी मौलाइरहेको छ।
स्वास्थ्य संस्था वा क्लिनिकहरू सञ्चालन गर्नका लागि कम्पनी रजिस्ट्रारको कार्यालयबाट मात्रै होइन, जिल्ला जनस्वास्थ्य कार्यालय वा स्वास्थ्यसँग सम्बन्धित सरकारवाला निकायबाट पनि सञ्चालन स्वीकृति लिनुपर्छ। तर काठमाडौँमा कैयन त्यस्ता क्लिनिकहरू छन् जसले जिल्ला जनस्वास्थ्य वा स्वास्थ्यसँग सम्बन्धित सरकारवाला निकायसँग अनुमति नलिकन पनि आफै खुसी डायग्नोसिस गर्ने, आफू खुसी प्रेस्क्रिप्सन लेख्ने र औषधिको बिक्री वितरण गर्ने गरिरहेका छन्, जसले एकातिर क्वालिटी मेन पावर वा भनौँ दक्ष जनशक्तिबाट उपचार भइरहेको छैन भने अर्कोतर्फ उपभोक्ताहरू ठगिरहेका छन्।
नवजीवन वेलनेस सेन्टर त प्रतिनिधि क्लिनिक मात्रै हुन्। काठमाडौँमा यस्ता ठगी धन्दा चलाउने धेरै क्लिनिक छन्। नभएको रोग लाग्यो भन्ने, नचाहिँदो औषधि बेच्ने, ज्ञान नै नभई बिरामी चेक जाँच गर्ने र भ्रामक विज्ञापन प्रकाशित गरी ठगी गर्ने समूह र गिरोह कारबाहीको दायरामा आउन नसक्दा सर्वसाधारण ठगिने क्रम बढ्दो छ।
काठमाडौँको रिङ रोडभित्र बग्रेल्ती बदमासीहरू बेला बेला पटाक्षेप भइरहन्छन्। तपाईलाई कार्यक्रम हेरेपछि लाग्ला एउटा फटा पात्रका लागि यति धेरै समय खर्च। त्यसो होइन, एउटा पात्र होइन, चरित्रको कुरा गर्छौँ हामी। यस्ता चरित्र भएका अरू कति होलान् सहरमा र बजारमा चलेका पत्रिकामा विज्ञापन गरेर गरिरहेका होलान् ठगी पढे लेखेकालाई पनि। यदि एउटा सामान्य ठग हुँदो हो त हुन्थ्यो नि कारबाही, पीडितले पाउँथ्यो नि क्षतिपूर्ति। किन गुनासो गर्दै पीडित प्रहरी कहाँ नगएर आउँछ टेलिभिजनको कार्यालयमा? किनभने देखिने एउटा भए पनि यसमा कोही न कोही शक्ति केन्द्र जोडिएकै हुन्छ। त्यसैले यस्ता ठगहरू ठुला सञ्चार गृहलाई विज्ञापन दिएर फकाउँछन् र आफ्नो धन्दा जारी राख्छन्। खोजी खोजी यस्ता फटाहरूलाई ल्याउँ कारबाहीको दायरामा। कार्यक्रम बाइलाइन फेसबुक र युट्युबमा पनि प्रसारण भइरहेको छ। जनता समाचार .com बाइलाइन सहित जनता टेलिभिजनको सबै कार्यक्रम हेर्न सक्नुहुनेछ। आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? फोन, फेसबुक र ट्विटर मार्फत प्रतिक्रिया दिन नभुल्नुहोला। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता, राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।